कञ्चनलाई दिन प्रतिदिन विभिन्न किसिमका आरोप लगाई किन फसाइँदैछ? दर्शकबिन, आज भने एउटा युवा अर्का एउटा व्यक्ति भने सामाजिक सञ्जालमा आएर कञ्चनलाई विभिन्न किसिमका आरोप लगाउँदै र विभिन्न किसिमका कुरा लगाउँदै उनलाई बलात्कार र बालविवाहको केसमा फसाउन सकिन्छ र फसाउँछौँ भन्दै यस्ता कुरा गर्दै आए सामाजिक सञ्जालमा। तर वास्तविकता के हो? कञ्चनले अनिसालाई र अनिसालाई कञ्चनले एकअर्कामा प्रेम स्वीकार गरेकी थिइन् कपुरकोट मिडियामा, तर आज भने यस्तो के भयो? तर आज भने दर्शकबिन एउटा यो चितवन काट्नले भने आज एउटा अर्को नयाँ मोड लिन पुगेको छ। के साँच्चीकै नै उनीहरू मन नमिलेर नै विवाह गरेका हुन् त? एउटा व्यक्ति सामाजिक सञ्जालमा आएर केसम्म भनेका छन् भने केही औषधि खुवाएर अथवा विभिन्न किसिमका लोभ लालचमा लगाएर बलात्कार गरी विवाह गरेका त होइनन्। तर दर्शकबिन, सत्य तथ्य के हो? यो भिडियो अन्तिमसम्म सुनेर हेरेर साथ दिन भने नभुल्नुहोला। यो घटनाले दिन प्रतिदिन विभिन्न किसिमका घटना र विभिन्न किसिमका रूप अनि विभिन्न किसिमका खबर खबरहरू ल्याउँदै आएको छ। तर त्योभन्दा आज एउटा भिन्न किसिमको खबर तपाईँको साथमा टक्राउने जमर्को गर्दैछौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म सुनेर हेरेर साथ दिन भने नभुल्नुहोला। कञ्चनलाई किन फसाइँदैछ बलात्कार र बहुविवाहको आरोप लगाई अनि विभिन्न किसिमका कुराहरू सामाजिक सञ्जालमा उनका बारेमा किन आए? दर्शकबिन, यो भिडियो सत्य तथ्य के हो भनेर अन्तिमसम्म सुन्न र हेर्नै पर्ने हुन्छ। अन्तिमसम्म सुनेर हेरेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ सोसियल गुड्स म्यासेज नेपाल। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्ष पुर्याउनको लागि सक्दोभन्दा सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन, आज भने फेरि कञ्चनका बारेमा केही अर्का र केही विभिन्न किसिमका आरोपहरू लगाउँदै आएका छन् सामाजिक सञ्जालमा उनका, जो कि अनिसाका घर परिवारका वरिपरिका मान्छेले। तर विभिन्न किसिमका कुरा आए, तर सत्य तथ्य के हो भनेर जुन दिन अस्पतालको बेडबाट घर आउने छैनन् र उनी यो संसार कि छोडेर जान्छन् कि यो संसारमा बाँच्नेछन् कञ्चन, यो संसारमा बाँचेको दिन मात्रै थाहा हुनेछ कि सत्य तथ्य के हो भनेर। तर अहिले सामाजिक सञ्जालमा एउटा व्यक्ति भने कञ्चनलाई बहुविवाह र कञ्चनलाई बाल विवाह र बलात्कारको केसमा फसाउन सकिन्छ र फसाउँछौँ भन्दै उनकै घर वरिपरिका व्यक्ति र केही मान्छे भने किन आए यसरी? तर उनीहरूको मन नमिलेर के एकअर्कामा सिउँदो र विवाह त्यसरी हालेका छैनन् होला त? उनीले के भन्न पनि भ्याएका छन् भने सामाजिक सञ्जालमा उनीहरूका आजकलका बालबालिका टिकटक बनाउनलाई, फेसबुक बनाउनलाई विभिन्न किसिमका अनैतिक कार्यहरू गर्छन् कि त्यही कार्य गर्ने क्रममा उनीहरूको विवाह त भएको होइन भनेर यस्ता किसिमका कुराहरू सामाजिक सञ्जालमा आएका छन्। तर गल्ती भने न अनिसाको देखिन्छ न कञ्चनको देखिन्छ, उनीहरूको घर परिवारको देखिन्छ। तर विभिन्न किसिमका कुरा र विभिन्न किसिमका आलोचनाहरू सामाजिक सञ्जालमा किन आइरहेका छन्? उनीले भनिसकेकी छिन् म कञ्चनलाई माया गर्छु र कञ्चनले मलाई माया गर्नुहुन्छ। उनीहरूको एक अर्कामा मन मिलेर प्रेम स्वीकार गरिसकेकी छिन्। तर सामाजिक सञ्जालमा र उनका घर टोल छिमेक र आमा बुवाले भने किन स्वीकार गरेका छैनन्? तर दर्शकबिन, प्रश्न एक खडा भएको छ, उनीहरू के मन नमिलेर अथवा मन नपराएर एकअर्कामा उनीहरू काठमाडौँ भागेर पनि जान्थेनन् होला र काठमाडौँसम्म गएर उनीहरू विवाह गर्ने आँट पनि कसरी गर्थे? जो कि अनिसाको पेटमा हुर्किँदै गरेको बच्चा कसको हो भन्ने प्रश्न पनि आएको छ। तर उनीहरू मन नमिलेर के शारीरिक सम्बन्ध गरेका थिए त? के उनले जबरजस्ती गरेका थिए त? यी सबै सत्य तथ्य कुराहरू जुन दिन अनिसाका श्रीमान भनिएका ती विष सेवन गर्न पुगेका कञ्चन जुन दिन हस्पिटलबाट डिस्चार्ज भएर घर नआउँदासम्म सबै बनेका खबर र सबै बनेका अनुमानका रूपमा र सत्य तथ्य एकअर्काबाट फुत्किएका कुरा र एकअर्काबाट रिलिज भएका कुरा जस्ता केही स्टोरी जस्ता मात्रै हुनेछन्। जुन दिन उनी अस्पतालको बेडबाट घर आउनेछन् त्यो दिन मात्रै थाहा हुनेछ कि सत्य कञ्चन र अनिसा बिचको गाढा सम्बन्ध के थियो, माया के थियो, तर कञ्चनलाई उनले फसाउनको कारण के हो र उनी विष सेवन गर्नको कारण के हो र उनीहरूलाई किन विभिन्न किसिमका कुरा र विभिन्न किसिमका अनैतिक घटनाका बारेमा आरोप लगाइँदैछ। अनिसाले प्रेम स्वीकार गर्दा गर्दै पनि उनका घर परिवार र उनका यताउताका मान्छेले भने किन स्वीकार गरेका छैनन्? यस्ता किसिमका विभिन्न आलोचना र विभिन्न समाचार आउनुमा मुख्य रहस्य र नायकिएको छ। तर दर्शकबिन, धर्म कर्म प्रेम जोडीलाई अथवा माया गर्ने व्यक्तिलाई न धर्म कर्मले छेक्दो रहेछ। उनीहरूको टोल छिमेककै मान्छे र टोल नजिकै रहेछन् र उनीहरू माया प्रेममा बसेर विवाह गर्न पुगे, तर उनका घर परिवारले भने स्वीकार किन गरेनन्? दर्शकबिन, आजको लागि यति नै। अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने नै छ। त्यो बेलासम्मको लागि यो भिडियो सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला। दिन प्रतिदिन।
कञ्चनलाई विभिन्न किसिमका आरोप लगाउँदै फसाउने कुराहरू आइरहेका छन्। तपाईँका मनभित्र लागेका ती अमूल्य जिज्ञासा कमेन्टमा आएर कमेन्ट मार्फत आफ्ना मनभित्रका भलाकुसारी भने पोख्न नभुल्नुहोला। दर्शकवृन्द, आजको लागि यति नै।